सप्तरी लगायत तराई मधेसका जिल्लामा गहुँ खेती गर्ने सिजनमा बिउ बिजन र मलखादको हाहाकार भएको छ। धान काटेसँगै गहुँ लगाउने बेलामा आवश्यक मात्रामा बिउ बिजन र मलखाद नपाएपछि किसान चिन्तित बनेका हुन्।
कृषि ज्ञान केन्द्र र साल ट्रेडिङ नेपाल सप्तरीले किसानहरूलाई समयमै खाद, मल, बिउ बिजन उपलब्ध नगराउँदा स्थानीय जनप्रतिनिधिहरू आक्रोश भएका छन्।
समयमा त केही पाउँदैन यहाँ। अब जुन खाद मल समयमै भेट्नुपर्ने अवस्थामा अहिले भेटिराखेको छैन, कालोबजारी भइराखेको छ। अब जसको प्राइस 2 रुपियाँ छ त्यसको 6 रुपियाँमा कालोबजारी भएर यहाँ बेचिराखेको छ, किसानहरू मर्कामा छ।
साल ट्रेडिङ र कृषि ज्ञान केन्द्रले नै बजारमा कालो बजारी गराइरहेको अवस्थामा 2 दिन अगाडि कृषि ज्ञान केन्द्रमा तालचा समेत लगाएका थिए।
किसानले विद्रोह गरिदिएर खाद लिएर यहाँबाट गयो भने भोलि के हुन्छ? सिस्टम के हुन्छ? हामी सिस्टममा अझै बस्न त्यहाँको कर्मचारीलाई, प्रमुखलाई सिस्टममा आऊ भन्नको लागि मात्रै गरेको हो।
मात्रै तालाबन्दी गर्नुभएको।
भोलि किसानले विद्रोह गरेर यहाँबाट खाद ल्यायो भने सिस्टम कहाँ जान्छ? त्यही भएर पनि अहिले पनि सम्बन्धित पक्षहरूसँग भोलि विद्रोह नहोस्, किसानको विद्रोह नहोस्, सम्बन्धित पक्षहरूले समयमै सचेत भएर भोलि नै यसको निकास दिनु पर्दछ।
धन्यवाद। किसानहरूलाई धान कटाई सकेसँगै खेतलाई गेहूं बुन्नको लागि तयार गरिरहेको अवस्थामा सरकारबाट प्रदान गरिने मल, खाद, बिउ बिजनको हाहाकार भएको छ।
सप्तरी जिल्लामा खुलायाम कालाबजारी, खादको कालाबजारी भइरहेको छ। हामीहरूले आज 2-3 दिनदेखि सिडिओ साहब कहाँ बारम्बार मिटिङ बस्दा पनि त्यहाँ सिडिओ कार्यालयबाट निकास ननिस्केको र यस कार्यालयबाट चाहिँ हामी यो प्रबन्धकले खुलेआम खाद बिक्री वितरण चाहिँ आज पनि 3 दिनदेखि हामी सबै गाउँपालिकाको प्रमुख बसेर चाहिँ मिटिङ गरे। तैपनि यहाँ चाहिँ 13,000 भन्दा बढी खाद छ। हामी गाउँपालिकाले 5,000 खाद यहाँ उपलब्ध गराए। हामीहरूले पटक पटक चाहिँ सिडिओ कार्यालयमा बस्दाखेरि चाहिँ हिसाब गर्दाखेरि 13,700 कति बोरा यहाँ खाद कृषि सामग्रीमा हो।
सबैलाई थाहा छ नेपाल कृषि प्रधान देश हो, मधेस त्यसको जग हो, सप्तरी त्यसको आधार हो। हामी यो कुरा भनाइमा कति भनिराख्ने, यहाँका किसानहरू जो मलखाद नपाएर, जो किसानहरू बिउ बिजन नपाएर त्रसित भएका छन्, जो किसानहरू पीडित भएका छन्, सप्तरीमा पठाइने मलखादको सन्दर्भमा हामीले भनेका छौँ पटक पटक कृषि सामग्री कम्पनी र साल ट्रेडिङलाई तपाईँहरूसँग कति खाद आउँछ हामीलाई पूर्ण पारदर्शी गरेर सबै पालिकाहरूलाई वितरण गरिदिनुहोस्। पटक पटक भन्यौँ, 10 दिनदेखि सिडिओलाई भन्यौँ, हिजो सर्वदलीय बैठक गऱ्यौँ, भन्दा भन्दै यिनीहरूले केही पनि तथ्याङ्क दिन नचाहने।
यसै हाहाकारका बीच कालोबजारी मोलाइएको अवस्थामा सरकारको ध्यान केन्द्रित नहुनु किसानको लागि दुखद विषय हो। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।